दत्तलिम्बुज्यू, तपाईँलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद हजुर।
अब अहिले भर्खर मेयर साहब, आदरणीय मेयर साहब, अहिले फिलहाल श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूको हामीले एउटा स्ट्याटस नजर गऱ्यौँ।
हजुर
कसरी बुझ्नु भएको छ?
पछिल्लो समय सभ्य भव्य गरिमामय उत्साहजनक किसिमको जनसहभागिता सहित, अझ यसो भन्नुहोस्, मानव सागर उर्लिएरै उहाँको राजनीतिक अनुमोदन गरिरहेछन्। म छक्कै परे, दमकको भिड हेर्नुहोस्, यो हो टिभीले समेत प्रसारण गरौँ।
हो, केपी ओलीलाई पनि छक्कै पार्ने गरी जनलहर चाहिँ भेला भयो भन्ने पनि कतिले भने के हो?
होइन, त्यो त अमेजिङ, मैले भनिहालेँ, आउटस्ट्यान्डिङ।
हजुर,
र एक हिसाबले मानव सागरको भेल कसैले रोक्न नसक्ने गरी उर्लिएकै हो।
हो,
र इन्द्रजी, तपाईँलाई सम्झना हुनुपर्छ, हामीले आजभन्दा 4 वर्ष अगाडिदेखि जति बेला उहाँ मेयरको रूपमा भर्खर उदाउने तर्खर गर्दै हुनुहुन्थ्यो, उदाइ पनि सक्नु भएको थिएन, उहाँ उम्मेदवार हुँदाखेरिदेखि तपाईँले इन्टरभ्यू सुरु गर्नुभएको, अहिलेसम्म तपाईँहरूकै मिडियामा मैले हजारौँ भिडियोमा बोलिसकेँ होला।
हो हो।
मैले त्यो बेलामा एउटा कुरो भनेको थिएँ,
कुलमान घिसिङ एमसिसीमा आबद्ध छन् कि छैन? या फ्याक्ट कुरा के थियो?
एमसिसीको समर्थक हो उहाँ, यसमा किन कुरा चपाएर भन्नु, म त प्रश्न भनिदिन्छु, किनभने एमसिए बोर्डमा बस्ने अनि एमसिसीप्रति मेरो फरक धारणा छ भन्न पाइन्छ। त्यो बेलामा उहाँ किन बस्नुभयो? अर्को कुरो, विद्युतीकरण सम्बन्धी एमसिसीको प्रोजेक्ट सम्हाल्नै उहाँ कहाँ जानुभयो? ऊर्जा मन्त्रालयमा। हेर्नुहोस्, कुलमानजीको राजनीति अहिले डेन्जर जोनमा छ, मैले भन्नुपर्छ यो कुरा।
Swarojgar Construction and Real Estate Private Limited.
दत्तलिम्बुज्यू, तपाईँलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद हजुर।
अब अहिले भर्खर मेयर साहब, आदरणीय मेयर साहब, अहिले फिलहाल श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूको हामीले एउटा स्ट्याटस नजर गऱ्यौँ।
हजुर
3 घन्टा अगाडि आएको रहेछ। उहाँले लेख्नु भएको छ, सुम्निमा पारुहाङ प्रतिभा किन बनाएको भनेर अख्तियारले सोधेछ, राज्यले नबनाइदिएपछि आफै अघि सरेर बनाउनु परेन त भन्नुभएको छ।
हजुर
उहाँको अभूतपूर्व अहिले सभाहरू भइरहेको छ र सुम्निमा पारुहाङ सम्बन्धी राम्रै काम गरिरहनु भएको छ।
हजुर
यस सम्बन्धमा तपाईँहरूको भनाइ के? अब तपाईँ त्यसको व्यवस्थापनमा हुनुहुन्छ, के छ तपाईँहरूको भनाइ?
हजुर। यस्तो छ हजुर, यो परम्परा हाम्रो सांस्कृतिक मूलक
हजुर।
राई लिम्बूहरूले युमा थेबा भन्छ, अनि तपाईँको के अरे भनौँ उसले राईहरूले सुम्निमा पारुहाङ भन्छ, अनि हाम्रो नेपाली भाषा छेत्री बाहुनहरूले के अरे पार्वती शिवजी भन्छ हजुर। अनि यसलाई चाहिँ अब कस्तो भने अब हाम्रो परम्परा अब त्यो एउटा मूर्ति जस्तै अब काठमाडौँमा पनि शिवजीको पशुपतिनाथ बनाइयो होइन, अनि काठमाडौँमा पनि त्यो उता पर डाँडामा त्यो त विशाल शिव मन्दिर बन्यो होइन र। त्यस्तै अब हाम्रो पनि यहाँको सबै दाजुभाइ मिलेर हामी 4 किराँत मिलेर अनि त्यसलाई चाहिँ हामीले मिटिङ गठन गरेर त्यो सुम्निमा पारुहाङ समिति बनाएर त्यहाँदेखि हामीले चाहिँ भनौँ न सुरु गरेको हो। अब यसमा विवाद त अब
होइन, त्यो आध्यात्मिक ऐतिहासिक धरोहर हो भन्ने कुरोमा हामी सबैको समान आस्था विश्वास छ र त्यो काम एउटा महान कार्य हो, तपाईँहरूले सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब आदरणीय अध्यक्ष हर्क साम्पाङज्यू, तपाईँहरू मिलेर गर्दै हुनुहुन्छ।
हजुर
अलिकति तपाईँले फोन नजिकै रहेर बोल्नु पनि पर्यो, साउन्ड अलिकति सानो आइरहेछ।
हजुर हजुर
अब यो अहिले अख्तियारले बारम्बार ताकेता गरेको आदि इत्यादि भन्ने कुरोले धेरैलाई खिन्नता पनि भयो, धेरैलाई चिन्तित पनि तुल्यायो।
हजुर हजुर
मेयर साहबले अब अध्यक्षज्यूले पनि यसको विषयमा हामी सबैको ध्यान आकर्षण गर्नुभयो। त्यहाँ भएको चाहिँ के रहेछ त ठ्याक्कै?
केही पनि भएको छैन। जग्गा के अरे हामीले जग्गा लिएको हो होइन, जग्गा लिएको हो, बाहिरबाट आएको डोनेसन हो, समाजले उठाएको 2 रुपियाँ 4 रुपियाँ डोनेसन उठाएर बनाएको हो, कुनै सरकारी पैसा छैन होइन, कुनै अब तपाईँको त्यस्तो ऊ छैन।
हजुर हजुर, होइन,
हामी अब सबै जनता खुसी भएर जनताले दाजुभाइहरू दिदीबहिनीहरूले बाहिर विदेशबाट मेरो साथीहरूले पठाएर चाहिँ त्यो सुन्नेमा गरेको हो। अख्तियारले चाहिँ किन के भन्नु खोजेको खास हामीले के चलाउनु लगाइने?
अख्तियार इटहरी कार्यालयले तपाईँहरूलाई पत्र पठाएको हो?
हजुर
अख्तियारको इटहरी शाखाले ताकेता गरेर पत्र पठाएको हो तपाईँहरूलाई?
होइन, उनीहरू आए पनि
आए।
आयो, गयो, फर्केर गए।
अब यो विषयमा एकचोटि मेयर साहब आफैले पनि हाम्रो सुझाव मात्रै हो, अध्यक्षज्यूले प्रेम राईज्यू हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, उहाँसँग एकदम छिटोफानो गर्ने गरी कुरा पनि गर्नु पर्यो।
हजुर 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 हजुर।
हामी पनि दुखी छौँ किनभने जनस्तरबाट
अब यसो छ नि, यसो छ, हामी जनताले कसरी बोल्नुपर्छ भने के हामीले के अरे कुनै धर्म संस्कारको संरक्षण गर्न नपाउनु,
नपाउनु हो,
धर्म संस्कार संरक्षण गर्न नपाउनु, जनताले आफै पैसा बनाएर चाहिँ कुनै मूर्ति जग्गा किनेर कुनै सरकारको के अरे आफै किनेर चाहिँ त्यहाँ मूर्तिहरू बनाउन नपाउनु।
पाउनुपर्छ हो, सही हो।
अब कुरो त त्यता पो आयो त मेरो त
हो, तपाईँको भनाइको आशय सरकारबाट एक रुपियाँ अनुदान नलिकन भ्रष्टाचारको मामिलामा अत्यन्तै सफा छवि बोकेका आदरणीय अध्यक्षज्यू हर्क साम्पाङज्यूको पहलमा, तपाईँहरूको पहलमा सुम्निमा पारुहाङ भन्ने नेपालकै एउटा ऐतिहासिक धरोहर, किराँती सभ्यता साथै नेपाली सभ्यताको धरोहर बनाउँदै हुनुहुन्छ।
नलिकन। हजुर हजुर हजुर। त्यसो भने त स्वयम्भू बुद्ध
त्यसपछि टाङ अड्काउनु भएन, डिस्टर्ब गर्नु भएन भन्ने तपाईँहरूको कुरा।
भएन।
तपाईँको भनाइको आशय जसरी वैदिक सनातनीहरूको लागि पशुपतिनाथ, स्वयम्भूनाथ अथवा अन्य मन्दिरहरूको महत्त्व छ, त्यसै गरी किराँती सभ्यतामा सुम्निमा पारुहाङको खास महत्त्व र इतिहास छ।
हजुर, बुद्ध बौद्ध
त्यो प्रतिमा स्थापित गर्ने जनस्तरको पहललाई कसैले भाजो हाल्नु हुँदैन भन्ने तपाईँको आशय हो।
यस करेक्ट। अब त्यो बार क्षेत्रको त्यो बरा छ नि,
हो।
त्यो बरा पनि त भत्कायो भयो नि। अब यस्तै हामीले गर्नु नपाउने हो भने त
अब यदि अख्तियारले यसै गरी तपाईँहरूलाई ताकेता गरिरहने अनि त्यसपछि यो झिझो भइरहने हो भने तपाईँहरूको आगामी कदम के हुन्छ?
अब कदम त अब उयो नारा जुलुस पारा, अब त्यो नगरी त नहुने रहेछ।
हजुर,
हो कि भन्नुहोस् त आफै।
लोकतन्त्रको अधिकार सदुपयोग गरेर आफ्ना कुराहरू राख्दै आफ्ना काम पनि गर्ने। अब तपाईँहरू यसको मतलब सुम्निमा पारुहाङ दुनियाँको कुनै तागतले डिस्टर्ब गरे पनि बनाउनबाट रोक्नुहुन्न, त्यो जसरी पनि बन्छ बन्छ र त्यसमा कुरा गरेरै छाड्नुहुन्छ।
लोकतन्त्रको सदुपयोग गर्न नपाए अब के गर्ने त? बन्छ बन्छ हजुर, हजुर हजुर हजुर, बन्छ बन्छ।
जनताको तागत अगाडि, आध्यात्मिक तागत अगाडि दुनियाँको कुनै तागतको केही लाग्दैन।
शिक्षा तागत चल्दैन। हजुर हजुर हजुर,
सही कुरा हो।
एकदम त्यही है हजुर, राम्रो चाहिँ
अब मिडिया मार्फत अरू केही सन्देश दिनु छ दत्तलिम्बुज्यू?
मिडियामा मेरो सन्देश दिनु छ, प्लिज कृपा गरेर सबै जात जातिले चाहिँ मान्ने तरिकाले कुनै काटमार हुँदैन त्यहाँ, सिर्फ धुप लाउने मात्रै हुन्छ।
काटमार हुँदैन।
कुनै त्यस्तो अनैतिक दुधहरू कुनै के के चढाउने हुँदैन,
हो,
फुलपाती फुल मात्रै चढाउने हो, किनभने फुल चढाउने हो, अरू त्यस्तो कुनै धुपबाती कुनै तुलसी
फुल मात्रै चढाउने। अनि त्यसले त पर्यटकीय हिसाबले पनि ठुलो महत्त्व राख्छ भनिन्छ नि त, किनभने सुम्निमा पारुहाङको प्रतिभा स्थापित हुँदा धार्मिक पर्यटकहरू पनि वात्तै बढ्छ, त्यो ठाउँको विकास पनि हुन्छ, पूर्वाञ्चलको शोभा पनि बढ्छ भनिन्छ नि त।
हजुर हो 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 नि हो नि हजुर। के छ भने सबै जातिहरूको
हजुर
संरक्षण एउटा सङ्ग्रहालय बन्दैछ।
हजुर, गुड।
त्यो सङ्ग्रहालयमा चाहिँ सबै जातिको आफ्नो आफ्नो
अस्ति मेयर साहब गएर शिलान्यास त गर्नुभयो, तपाईँहरूले अब यो प्रतिमाको अनावरण गरेर यसलाई अन्तिम रूप दिने कहिलेसम्म सोचाइ लिनु भएको छ? टार्गेट कति हो, कति वर्षभित्र कम्प्लिट गर्नुहुन्छ?
हामीले 3 वर्षदेखि 4 वर्षभित्र कम्प्लिट गर्ने विचार छ।
धेरै राम्रो।
4 वर्षमा चाहिँ जो
अहिलेसम्म के के काम भएको छ?
अहिले के भएको छैन, जग्गामा चाहिँ जग्गा लिइसक्न लाग्यौँ होइन, अलिकति बाँकी छ, 1-2 कट्ठा छ बाँकी।
हो, हजुर
अनि अब त्यहाँदेखि चाहिँ तपाईँको डोजर लाएर सम्याएर त्यहाँको जति माटो छ होइन, माटो छ जता भत्केको छ, जता के अरे डोजर पुग्छ अथवा के अरे टिप्पर पुग्छ, जता त्यो ऊ हुन्छ त्यहाँ चाहिँ हामी त्यो माटोले भरिपूर्ण गरेर कुनै बारीहरू कसैको बारीमा ढुङ्गा माटै छ भने त्यहाँ लगाइदिने होइन,
हजुर हजुर, हो
त्यस्तो खालको हाम्रो चाहिँ एकदम संरक्षण छ। अनि अर्को कुरो त्यहाँ के उठाइदिनु भने कुरा तपाईँले के उठाउनु भने धरानको मैला फाल्ने ठाउँ पनि, जति पनि प्रदूषण मैला फाल्ने ठाउँ पनि त्यहाँ हामी कुनै पनि बाहिर विदेशी तरिकाको चाहिँ के अरे रिसाइकलिङ गर्छु भन्दा पनि वन उपभोक्ताले हामीलाई दिएको छैन हजुर।
हजुर,
रिसाइकलिङ गर्नको लागि दिएको छैन हजुर।
ए रिसाइकलिङ गर्न दिएन।
त्यहाँ जति पनि दिएको छैन हजुर। अनि भनेपछि कतिसम्म हामीलाई हेला छ हजुर।
होइन, तपाईँहरूलाई विभेद भएको छ, तपाईँहरूलाई अत्याचार भएको छ, हामी पनि तपाईँहरूकै साथमा छौँ।
अनि पहिले हजुरलाई थाहा छ त, अनि हाम्रो के अरे के भन्छ मातृका प्रसाद कोइराला भाइ के अरे गिरिजा प्रसाद कोइरालाले त्यहाँको हाम्रो सरकारी हस्पिटल पनि छैन, तपाईँको अदालत पनि तल झारिदियो, ड्राइभिङ टेस्टहरू पनि त्यो सबै तल झारिदियो। अहिले धन्न चाहिँ हाम्रो चाहिँ त्यो जग्गा जमिनको मालपोत चाहिँ त्यहाँ अलिकति शाखा त्यो पानमारामा दिएको छ।
ठिक छ, यो महत्त्वपूर्ण कुरा हामी गर्दै गरौँला।
अनि त्यति साह्रो मारेको छ।
अन्तिममा अब जस्तो मेरो हामी सबैको शुभकामना शुभेच्छा छ, तपाईँहरूले यथा समयमै यो सुम्निमा पारुहाङको महान प्रतिभा स्थापना गरेर नेपालको आध्यात्मिक सभ्यतामा एउटा कोसेढुङ्गा निर्माण गर्नुहुनेछ।
हजुर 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 हजुर
र मैले पहिला पनि अब हाम्रो त्यहाँ तात्कालीन अब त्यतिखेरदेखि अहिलेसम्म मेयर, अहिले त पार्टी अध्यक्ष पनि हुनुहुन्छ हर्क साम्पाङज्यूलाई सुम्निमा पारुहाङको लागि म मद्दत गर्न चाहन्छु भनेर त्यहाँ सहयोग गर्न खोजेको थिएँ।
हजुर हजुर हजुर।
व्यक्तिगत सहयोग उहाँले लिन्न भन्नुभयो, तर म सुम्निमा पारुहाङलाई जति सकेको सहयोग गर्नेछु।
हजुर पाखुर चाहिँ किन भेटी नचढाउनुहोस्, त्योभन्दा ठुलो के कुरा हो?
म पनि सहयोग गर्छु र हामी सबैले सहयोग गरौँ र एउटा भ्रमबाट मुक्त हौँ कि यो केवल किराँतहरूको राई लिम्बूहरूको मात्रै होइन, यो सिङ्गो नेपाली सभ्यताको पहिचान र सिङ्गो नेपाली सभ्यताको यो धरोहर र सम्पत्ति हो।
हजुरको नाम त लेखिदिन्छु नि म, लिनुहोस् न। होइन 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 होइन, त्यो होइन हजुर।
सुम्निमा पारुहाङ भन्नै पर्छ।
हजुर हजुर
जय सुम्निमा पारुहाङ भनौँ होइन।
ओके, हो हजुर, हो, जय सुम्निमा पारुहाङ।
Thank you, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण जानकारीको लागि दत्तलिम्बुजी।
ल हजुर धन्यवाद। ल हजुर धन्यवाद।
हस् हस्।
उहाँसँग तपाईँको थुप्रै कुराकानी भयो, के भन्नु उहाँले खास के रहेछ?
अलिकति यो टेक्निकली कहिलेकाहीँ मोबाइलमा साउन्ड कहिले ठुलो कहिले सानो हुन्छ, अहिले सानो आवाज सुनियो, तपाईँहरूले त्यहाँसम्म अलि सुन्नु भएन होला।
हो
मैले चाहिँ सबै संवाद सुनेको छु, भरे मिडियामा आउँदा त सबै सानै भए पनि आइहाल्छ।
हजुर।
उहाँको जोड के थियो भने हामीले जनस्तरबाट मुठीदान, आनासगी मानामुठी जे गरेर हुन्छ यो बनाउँदैछौँ। यो एउटा हाम्रो सभ्यताको धरोहर हो, हाम्रो आध्यात्मिक सभ्यता जसरी वैदिक सनातनी हिन्दूहरूको भगवान् श्री पशुपतिनाथ, बौद्धिस्टहरूको स्वयम्भू भने जस्तै हाम्रो पनि एउटा आस्थाको केन्द्र हो। र त्यहाँ जग्गा अधिग्रहणको काम, जग्गा भ्यालुएसन गरेर लिने काम लगभग सिद्धिसक्यो। तर यो अख्तियार दुरुपयोग अनुसन्धानले हामीलाई यसरी डिस्टर्ब नगरोस्, हाम्रो काम सुचारू ढङ्गले गर्न दियोस्। यो ढङ्गले किन हङ्गामा गरिन्छ? हामीले तर हाम्रो काम गर्न खोजेका छौँ, एक रुपियाँ सरकारबाट अनुदान लिएका छैनौँ, सम्पूर्ण श्रमदान र जनताको तर्फबाट सहयोगबाट, यस एक्ज्याक्टली श्रमदान र जनदानको संयुक्त पहलमा यो बन्दैछ।
श्रमदान र जनदान।
तर यसलाई बढी डिस्टर्ब भयो, दुनियाँको कुनै तागतले पनि यो सुम्निमा पारुहाङ बनाउनबाट रोक्न सक्दैन। हामी यो सम्पन्न गरेरै छाड्छौँ। यो फेरि सम्पूर्ण नेपालीहरूको इज्जतको कुरा हो, धार्मिक पर्यटनको विषय पनि हो र यो शिलान्यास भइसकेको छ, यो काम रोकिँदैन। 2-3 वर्षभित्र हामी जसरी पनि सुम्निमा पारुहाङको त्यो प्रतिमा स्थापना गरेर दुनियाँको अगाडि गौरवान्वित भएर शिर ठाडो पार्छौँ भन्नुभएको छ।
अब किन आखिरी पटक पटक अख्तियारले दुःख दिइरहेको हुन्छ? जसरी यो चाहिँ जनताको भेटीदान गरेर बनाइरहेको यो सुम्निमा पारुहाङ प्रतिमालाई किन यो चासो दिइरहेको होला? यहाँ चाहिँ ठुला ठुला चाहिँ नि काण्डहरूलाई, ठुला ठुला चाहिँ जग्गाका घोटालाहरूलाई, ठुला ठुला सुनकाण्डहरूलाई, ठुला ठुला प्लेनका काण्डहरूलाई चाहिँ नि गौण राखेर होइन त्यतातिर किन ध्यान दिइरहेको होला? के लाग्छ तपाईँलाई?
इन्द्रजी, यसमा यस्तो होला मेरो विचारमा, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसको पनि अब क्षेत्रीय कार्यालय छ इटहरीमा, यिनीहरूले चाहिँ त्यो सरकारी नियम र पद्धतिभित्रका कुराहरू अनुसन्धान गर्छन्। अब यसमा सुरुदेखि नै हर्क साम्पाङज्यूको पहलमा आदरणीय मेयर साहब, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, उहाँको पहलमा यो प्रतिमा बन्ने हो भन्ने कुराले औडा भएका केही मान्छेले अब सरकारी बजेट त्यहाँ खसेको छैन भनेपछि निजी पहलमा यो बन्दैछ भन्ने बित्तिकै यो नबनोस् र त्यो श्रेय उहाँलाई नजाओस् भनेर उनीहरूले अनेक किसिमका सामाजिक होहल्ला गरे, सामाजिक सञ्जाल तताए रङ्ग्याए, त्यसबाट पनि केही नलाएपछि यसो हेरे लुपहोल्स कहाँ छ भन्दा केही सरकारी नियमहरूको मातहत यो चलेको छैन कि, चाहे जग्गा अधिग्रहणको कुरा होस् चाहे अन्य कुराहरूमा अलिक यो कानुनी आधारभन्दा लिकबाट बाहिर गएर यो काम सम्पन्न हुँदै होला, चन्दा सन्दा आदि इत्यादिको कुरो जग्गा सग्गाको भन्ने यिनीहरूलाई लाएर यिनीहरूले उजुरी दिए।
हजुर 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 हजुर
उजुरी दिएपछि के हुन्छ भने, जसरी तपाईँलाई एउटा सामान्य कुरो बताउँछु, तपाईँ एकदम निर्दोष हुनुहुन्छ एकछिनको लागि, तपाईँको एउटै दोष छैन, तपाईँ अरुण तमोर जत्तिकै सफा हुनुहुन्छ, तर तपाईँको नाउँमा प्रहरी चौकीमा उजुरी पर्यो भने नि तपाईँलाई बोलाउँछ, ताकेता गर्छ।
हजुर हजुर
त्यो सरकारी निकायहरूको चाहिँ यो नीति नै हुँदो रहेछ क्या।
हजुर
यसमा मलाई लागेको कुरा चाहिँ के भने, प्रेमकुमार राईज्यूलाई यही मिडिया मार्फत भन्छु, हुन त जातीय कुरा गरे होइन, तपाईँ पनि अब किराँती सभ्यताकै उपज हुनुहुन्छ, किराँती क्षेत्रबाटै आउनुभयो, किराँत क्षेत्रबाटै तपाईँ राईको महान सन्तान हुनुहुन्छ, त्यसकारण तपाईँको पनि आस्थाको धरोहरको प्रतीक हो, मेरो त हो भने तपाईँको त अझ हुँदै हो। त्यसकारण तपाईँले यो इटहरी कार्यालयका मान्छेलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। त्यसो त तपाईँहरूलाई एउटा कुरा थाहा छ, हिजो दियो पोस्टमा एउटा भिडियो आएको छ, प्रेमकुमार राई लगायत 10 जनाको हत्या गर्न हामीले सुपारी दिइसकेका छौँ भनेर, फेरि यहाँ हामीले भनेर यही भिडियो काटेर हालिदिएर समथिङ के पाठक भन्नेले इन्डियाबाट गरेको भनेर त्यो भिडियोहरू आइरहेछ र उहाँ त्यो तनावमा हुनुहुन्छ भन्ने छ। दियो पोस्ट तपाईँहरूले हेर्नुहोला। अब यो यस्तो भइरहेको छ, अन्डरवर्ल्ड भन्ने के भन्ने, यो लफडा तनाव हुन्छ। यसको बावजुद पनि म भन्छु कि अख्तियारसँग मेयर साहबको फुर्सद छैन, म सिधै भनिदिन्छु, उहाँ अध्यक्षज्यूको फुर्सद छैन, उहाँलाई यो गर्ने तनाव पनि दिनु हुँदैन। लिगल एक्सपर्टले अब कुरा गरेर उपमहानगरपालिकाका लिगल एक्सपर्टहरूले अख्तियारको केन्द्रीय कार्यालयमै कुरा गरेर आइन्दा यो विषयमा कुनै पनि पत्र नआओस्, डिस्टर्ब नहोस् भनेर अगाडि बढ्नु पर्यो।
ओके
मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, जनताको तागतभन्दा ठुलो कुरो केही पनि छैन। अख्तियारले त्यो निर्माण रोक्न पनि सक्दैन, त्यहाँ उसले प्रश्नसम्म उठाउन सक्छ, बाँकी कुरो केही पनि हुँदैन।
ओके। अब यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सङ्गठन विस्तारको लागि देश दौडामा हुनुहुन्छ, अहिलेसम्म पूर्वमा हुनुहुन्छ, अब बिस्तारै पश्चिमतिर जाने भन्दै हुनुहुन्छ। काठमाडौँमा 22 गते यहीँ सिफलको चौरमा गर्ने भन्ने सुनेका छौँ होइन, त्यो फाइनल भएको छैन, सायद यहाँ हुन्छ होला। के छ तपाईँले नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ उहाँको यो रफ्तारलाई, उहाँको यो कामलाई होइन, अनि यो उहाँको भेलामा उपस्थित जति पनि जे जस्तो छ त्यो भिडहरूलाई के कसरी बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँले चाहिँ, के कसरी बुझ्नु भएको छ?
पछिल्लो समय सभ्य भव्य गरिमामय उत्साहजनक किसिमको जनसहभागिता सहित, अझ यसो भन्नुहोस्, मानव सागर उर्लिएरै उहाँको राजनीतिक अनुमोदन गरिरहेछन्। म छक्कै परे, दमकको भिड हेर्नुहोस्, यो हो टिभीले समेत प्रसारण गरौँ त्यो विषयमा, कहिल्यै प्रायोरिटी नदिने ठुला टेलिभिजन च्यानल र मिडियाहरूले पनि अहिले बाइलाइन न्युज लेखिरहेछन्, भिडियोहरू हालिरहेछन्, बिस्तारै गर्दैछन् र उहाँलाई चाहिँ अहिले दिन दुगुना रात चौगुनाको दरले सफलता प्रगति मिलिरहेको छ।
हो हजुर हो हजुर हो
र जहाँ उहाँ टेक्नुहुन्छ, अमिताभ बच्चनको जन्जीर भन्ने फिल्मको एउटा डायलग छ, हम जहाँ से खडा है वहीं से लाइन सुरु होता है। हर्क साम्पाङज्यू, जो म बारम्बार भन्छु, इलो चटाई गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिरहनु भएको, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित अगाडि बढिरहनु भएको यो देश बनाउन म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, देश बनाउँछु, देशलाई पुनर्निर्माण गर्छु, राष्ट्रिय स्वाधीन अर्थतन्त्र बनाउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको हर्क साम्पाङज्यूको त्यो प्रतिबद्धतालाई मानौ। मानव बेल जनसागर उर्लिएर एक होइन, दुई होइन, 100 होइन, 200 होइन, 1000 होइन, लाखौँ लाखको सङ्ख्यामा मान्छे उर्लिएर स्वागत गरिरहेका छन् र एकदम उत्साहजनक छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले सोचेभन्दा बढी राम्रो छ, उपस्थिति भएको छ। र चाहे झापामा भनौँ, चाहे उता गाईघाटमा भनौँ, चाहे तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, जहाँसुकै भनौँ, मोरङको लेटाङ भनौँ, इलाम भनौँ, अब पूर्वमा उदाएको यो घाम मध्यतिर पनि आउँदैछ, हेटौँडा हुँदै गोर्खा हुँदै विभिन्न भूगोलमा उहाँ पुग्दै हुनुहुन्छ र उहाँको एकदम सक्रियता बेजोड छ। हुन त उहाँको यो सक्रियतालाई भाजो हाल्न होला, एकाथरीले कार्यवाहक पनि नतोक्ने, केही पनि नगर्ने, अब धरानको काम लथालिङ्ग भयो, यस्तो काहीँ हुन्छ भनेर पनि भनिरहेका छन्। तर अब उहाँको वेग चाहिँ म प्रधानमन्त्री हुन्छु तब मात्रै अलिकति ब्रेक लगाउँछु, त्यसपछि अर्को कोर्समा प्रवेश गर्छु भन्ने उहाँलाई लागेको होला। उहाँ तुफानी बेग भन्छ क्या यसलाई। अब मलाई जहाँसम्म लाग्छ उहाँ 3 घन्टाभन्दा बढी सुत्नु पनि भएको छैन, खाने फुर्सद पनि छैन होला। अब गुनासो व्यापक छ, मोबाइल फोन उठाएन भनेर, त्यो भएर उहाँले स्ट्याटसै लेख्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो मानव सागर, मानव समुद्र भनेको अमेजिङ, त्यो भिड वास्तवमा भन्ने हो भने हुन त मैले यसो हेरेँ, यो माले एमाले विभाजित हुँदा वामदेव गौतमले पनि एउटा खालको जनलहर उरालेका थिए। पछिल्लो समय त्यस्ता जनलहरहरू कमै छन् र यसले सबभन्दा ठुलो धक्का कसैलाई दियो भने मेरो विचारमा, भन्न त मान्छेले मूलधारको दल्ला भन्छन्, त्यो होइन, कुलमान घिसिङजी र रवि लामिछानेजीलाई यसले धक्का दिएको बुझिन्छ।
तर अब कुलमान र रविलाई धक्का दिएको त्यो पनि एक ठाउँमा सही नै होला। अब केपी शर्मा ओली अर्थात् निवर्तमान प्रधानमन्त्री, नेकपा एमालेका अहिलेसम्मको अध्यक्ष, अब महाधिवेशन आउँदैछ त्यसपछि को होला? अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीकै लाल किल्लामा चाहिँ श्रम संस्कृति पार्टीले तपाईँको बेल्चा चलायो भन्ने, अरूको भाषामा भन्यो भने झन्डा गाड्यो भन्ने हुन्थ्यो होला। अब संस्कृति पार्टीको झन्डै छैन, झन्डा नभएपछि झन्डा के गाड्ने होइन। अब त्यहाँ चाहिँ एकदमै मतलब बृहतै भयो भनौँ न, केपी ओलीलाई पनि छक्कै पार्ने गरी जनलहर चाहिँ भेला भयो भन्ने पनि कतिले भने के हो।
होइन, त्यो त अमेजिङ, मैले भनिहालेँ, आउटस्ट्यान्डिङ।
हजुर
र एक हिसाबले मानव सागरको भेल कसैले रोक्न नसक्ने गरी उर्लिएकै हो र त्यहाँ जुन ढङ्गको उत्साहजनक सहभागिता छ, मलाई त्यो हेर्दा रोमाञ्चित पनि बनायो।
हजुर
र इन्द्रजी, तपाईँलाई सम्झना हुनुपर्छ, हामीले आजभन्दा 4 वर्ष अगाडिदेखि जति बेला उहाँ मेयरको रूपमा भर्खर उदाउने तर्खर गर्दै हुनुहुन्थ्यो, उदाइ पनि सक्नु भएको थिएन, उहाँ उम्मेदवार हुँदाखेरिदेखि तपाईँले इन्टरभ्यू सुरु गर्नुभएको, अहिलेसम्म तपाईँहरूकै मिडियामा मैले हजारौँ भिडियोमा बोलिसकेँ होला।
हो हो
मैले त्यो बेलामा एउटा कुरो भनेको थिएँ, चाहे बालेन शाह अगाडि सरुन् नसरुन्, it's doesn't matter, Gopi हमालले के गर्छन् त्यो उनको कुरा हो। हर्क साम्पाङज्यूले पार्टी खोलेर अगाडि बढ्नुपर्छ। लोकतन्त्रमा मेयरसम्म हुने हो भने त स्वतन्त्र नै काफी हुन्छ, प्रधानमन्त्री मन्त्री हुने हो भने पार्टी चाहिन्छ भनेर भनेको र त्यो सपना हाम्रो साकार भयो। र इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ हामीले, इभन तपाईँले पनि मैले पनि अब नेपालको राजनीतिक इतिहासको साक्षी, सहभागी र गवाहीको रूपमा थुप्रै परिघटनाहरू देख्यौँ। मान्छेको लोकप्रियताको सगरमाथा चुमेको पनि देख्यौँ मान्छेले, जस्तो कि डाक्टर बाबुराम भट्टराई जहाँ उभिन्थे जहाँ जान्थे त्यहाँ लाखौँको भिड जम्मा हुन्थ्यो, आज एक्लै रोइरहेको पनि हामीले देखेका छौँ। जोसँग हात मिलाउँदा मान्छेले 7 दिन हात धुँदैन थिए, प्रचण्ड पुष्पकमल दाहाल धरधरी रुन्थे मान्छेहरू, प्रचण्डसँग नभेटिकन शहीद होइन्छ कि भन्ने हिसाबले कति मान्छेहरू रुवाबासी गर्थे। आज तिनै प्रचण्डसँग मिलाएको हात हत्तेरिका किन मिलाएछौँ भनेर पश्चाताप गर्ने अवस्था छ। हुन त यो प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले पनि अहिले भिडहरू जम्मा गरिरहेको छ, तर हर्क साम्पाङजीको त्योभन्दा फरक छ। श्रमलाई माया गरौँ, संस्कृतिलाई माया गरौँ भन्ने हिसाबले उहाँ अगाडि बढिरहनु भएको छ र नेपालको राजनीतिक इतिहासमा शिखरमा पुगेका र शिखरबाट तल खसेकाहरूको इतिहास हामीले हेक्का राखेका छौँ। त्यसकारण श्रम संस्कृतिका आदरणीय हर्क साम्पाङज्यू, अध्यक्षज्यू लगायतका सकल साथीहरूलाई म के भन्न चाहन्छु भने यो भिड, यो मासलाई तपाईँहरूले श्रम संस्कृतिको औजारको रूपमा सदुपयोग गर्नुहोस्।
ओके
भिडबाट धेरै उत्साहित हुने पनि होइन र भिड नहुँदैमा निराश हुने पनि होइन। राजनीतिक लाइन ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू देशभक्त हुनुहुन्छ, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने तपाईँहरूको यो एजेन्डाले जनताको मन छोयो। अहिले एक हिसाबले भन्दा हर्क मेनिया सुरु भएको छ, यसलाई राजनीतिमा म्याजिक भन्छ र एउटा रक स्टारको जस्तो क्रेज भएको छ, हर्क हर्क टाइपको जय जयकार भएको मैले सुनेको छु। यो एकदम आफैमा अभूतपूर्व छ।
ओके पक्कै पक्कै पनि सर, हाम्रो पनि सुझाव जसरी आज मानिसहरू जम्मा भइरहेका छन्, भिड भइरहेका छन्, त्यो भिडलाई चाहिँ भोटमा परिणत गर्न सक्नुपर्छ। त्यो एउटा चुनौती हो सङ्गठनमा अथवा हजुर
भोट र राजनीतिक ऊर्जा परिवर्तनको तागत।
पक्कै पनि आम सभामा अथवा सभामा, भेलामा, नारा जुलुसमा मान्छे आयो भन्दैमा त्यो सबै आफ्नो हुँदैन, त्यसलाई भोटमा परिवर्तन गर्न सक्नुपर्छ। यो चाहिँ श्रम संस्कृति पार्टीलाई हाम्रो पनि सुझाव छ होइन, यो गर्नु भए राम्रो हुन्छ। र अब अलिकति यता जोडेँ, धेरै विषयहरू छन्, समय कम छ। अब श्रम संस्कृति पार्टीको घोषणापत्र पनि प्रारम्भिक घोषणापत्र सार्वजनिक भइसकेको छ होइन। लगभग यो मेयर साहबले 1-1.5 घन्टा जति लगाएर वाचन गर्नुभएको छ। त्यो सबै भिडियो सुन्ने या हेर्ने त्यो फुर्सद छैन होइन, त्यसलाई विस्तृत रूपमा कुनै दिन भनौँला। तर तपाईँले पनि जति सुन्नुभयो, जति बुझ्नुभयो, त्यो प्रारम्भिक घोषणापत्रलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ?
राजनीतिमा राजनीतिक घोषणापत्र वा चुनावी घोषणापत्रको खास महत्त्व हुन्छ। अब राजनीतिक घोषणापत्रकै अंश हो चुनावी घोषणापत्र। अब एउटा क्लियर चाहिँ हामीले के हुनुपर्छ भने चुनावी घोषणापत्र अलिक पपुलिस्ट कार्यक्रमसहित हुन्छ, राजनीतिक घोषणापत्र अलिक फरक हुन्छ। मलाई लाग्छ यो राजनीतिक घोषणापत्र हुनुपर्छ उहाँको, यसलाई चुनावी भन्दा पनि फरक परेन। जस्तो कि धेरैले अनुमान गरे बमोजिम पार्टीको मेनिफेस्टो, यसलाई राजनीतिक घोषणापत्र भन्नु पर्यो, पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र पछि आउला, पछि आउँछ।
यो पार्टीको मेनिफेस्टो हो, चुनावको घोषणा पछि आउँछ। हो हो।
त यसमा के देखियो भने हामीले अनुमान गरे बमोजिम नै, मैले यो किन भनिरहेको छु भने धेरैले कुनै उल्फा उटपट्याङ कुरा, अझ यो केही राजावादीहरू त हर्क साम्पाङजीको मन बदलिसकेका छ, यो सिस्टमकै खिलाफमा उहाँले घोषणापत्र ल्याउनुहुन्छ भनेर हवाई कल्पना गरेर बसिरहेको बेला उहाँले लोकतान्त्रिक गणतन्त्रको फ्रेमबाट बाहिर नजाने, बरु यसलाई अझ उन्नत बनाउने र समाजवादतिर अगाडि बढ्ने इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरा गर्नुभयो। तर अरूको र उहाँको के फरक भयो भने उहाँले चाहिँ श्रम संस्कृतिलाई प्रवर्धन गर्दै सिस्टममा सुधार गर्नुपर्छ, सिस्टम बिकिसकेका छ। अनि उहाँले जस्तो अब भनौँ न सङ्घीय सरकारको संरचना, प्रदेश सरकारको संरचना, अब प्रदेशको तहमा स्पष्ट रूपमा उहाँले के भन्नुभएको छ भने प्रदेशले एउटा वितृष्णा फैलाउने अवस्थामा प्रदेश सरकारको अवधारणामा सुधार हुनुपर्छ, प्रदेशका काम कारबाही सुधार हुनुपर्छ, मन्त्रालयहरू घटाउनुपर्छ, अनावश्यक खर्चहरू कम गर्नुपर्छ भन्नुभएको छ। तर प्रदेश कोल्याप्स गर्ने कुरा छैन।
अनि कार्यकारी तपाईँको राष्ट्रपति र प्रधानमन्त्री अथवा एउटै हुने भन्ने जस्तो पनि छ।
पहिलो हो, कार्यकारी राष्ट्रपति प्रधानमन्त्री एउटै पद भनौँ, किन दुईटा शक्ति विभाजन गर्ने भन्ने छ। अब त्यसलाई यसो पनि गर्न सकियो, जस्तो नेपालमा अहिलेसम्म अनररी राष्ट्रपति भनिएको छ, नाम मात्रको राष्ट्रपति छ, प्रधानमन्त्री सर्वैसर्वा कार्यकारी हुन्छ।
अहिले चाहिँ कार्यकारी राष्ट्रपति हुनु पर्यो हर्कसम्मको भनाइ चाहिँ।
अब उहाँको चाहिँ त्यही हो, उहाँको एजेन्डा स्पष्ट छ कि कार्यकारी प्रेसिडेन्ट चाहियो, राष्ट्रपति चाहियो र त्यो सर्वाधिकार सम्पन्न र त्यो जनताले आफैले चुनेर बनाउन पाउनुपर्छ।
हो हो।
जनताले पार्लियामेन्टेरियनहरूले भोट गरेर होइन कि जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउन् र त्यो व्यवस्था गर्नुपर्छ भन्ने उहाँको मेनिफेस्टोमा स्वाभाविक रूपमा यी कुरा आएको छ र यो उहाँले अभियानै सञ्चालन गर्नुभएको थियो अलिकति अगाडि, हाम्रो भनाइ पनि त्यही हो। अनि अर्को चाहिँ उहाँको के देखियो भने न्यायपालिकाको सवालमा अहिलेसम्म न्यायपालिकामा देखिएका विकृति विसङ्गति अन्त्य गरेर लगभग अब प्रदेश स्तरमा उच्च अदालत राख्ने, अब केन्द्रमा सङ्घीय सर्वोच्च अदालत हुन्छ, जिल्ला अदालत हुन्छ, ठिक छ, यो आफ्नो ठाउँमा छँदैछ, तर त्यसमा रूपान्तरण र सुधारको गुन्जाइस छ भन्ने भनाइ उहाँको आयो। अनि अर्को कुरो चाहिँ जस्तो खर्चहरूको व्यवस्थापन गर्ने, विकास बजेटको सवालमा उहाँले अलिक क्रान्तिकारी नीति अप्नाउनुपर्छ, तदर्थवादी तरिकाले हुँदैन, साधारण खर्च व्यापक गर्ने, विकास खर्च कम गर्ने, यो काम अन्त्य गर्नुपर्छ भन्ने छ। र समग्रमा भन्दा यो सिस्टमलाई उच्च ढङ्गले सुधार गरेर अझ बढी मोडिफाई गरेर जानुपर्छ भन्ने उहाँको राजनीतिक घोषणापत्रमा, पार्टी घोषणापत्रमा स्पष्ट देखिया छ। अब मिडियाहरूको सामु उहाँले पढिवाची सुनाउनु भएको छ, त्यसको फुल टेक्स्ट हामीले पुस्तकाकार रूपमा पढेर धारणा बनाउला, अहिले यही भनौँ
ओके, अब अलिकति यता आउन चाहेँ म। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बुवा, जो जन्म दिने बुवा पनि हुनुहुन्छ, उहाँको देहान्त भयो, एकदमै दुःखद छ, हार्दिक श्रद्धाञ्जली होइन। अब उहाँको अन्त्येष्टि भइसकेको अवस्था छ। कता कता तपाईँको फोटोको भरमा आफ्नो बाउ मर्दासम्म केस काटेन छोरोले भनेको पनि कता कता कुरा काटेको सुनियो होइन। सायद उहाँले केस काट्नुभयो होला, त्यो त किनभने सुरुमै केस काटेरै चाहिँ आर्यघाट आउने कुरो त आउँदैन, आर्यघाटमा अन्त्येष्टि गरिसकेपछि तपाईँको केस काट्ने कुरो हुन्छ।
हुँदैन।
त्यो चाहिँ के छ, केही जानकारी पाउनुभयो, अपडेट केही छ?
हिजो मैले साँझ साँझमा जानकारी पाएँ, म पनि आएको थिएँ श्रद्धाञ्जली दिन, तर उहाँको चिता जलिरहेको रहेछ। अनि मैले अब फुल त चढाउन पाइनँ, तर एउटा काठ चढाइदिएँ। त्यहाँ घाटे वैद्य त्यहीँ हुनुहुन्थ्यो। अनि अब त्यहाँ बालेनजीलाई पनि भेटियो, त्यो मिडिया ताजा खबरमा छोटो संक्षिप्त भिडियो पनि छ। मैले अब उहाँ एकदम शोकमग्न हुनुहुन्थ्यो, तपाईँले भने जस्तो केस मुण्डन गरेको, कपाल काटेको अवस्था थिएन, कपाल खौरिया अवस्था थिएन। दुई दाजुभाइ त्यहीँ हुनुहुँदो रहेछ, बुहारीहरू घरको परिवारका सदस्य त्यहीँ हुनुहुन्थ्यो। आफ्नो परम पूज्य पिताजीलाई गुमाउँदा उहाँ एकदमै दुखी हुनुहुन्थ्यो। म फेरि पनि बालेन शाहको पिता राजनारायण शाहजीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अलबिदा अलबिदा अलबिदा, तपाईँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। र बालेनजी लगायत शोक सन्तप्त परिवार जो शोकको तलाउमा डुबेको छ उहाँहरूलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। अब धेरै तपाईँको अल्पायुमा पनि होइन, धेरै बुढो भएर पनि होइन, मध्य आयुमा बित्नु भएछ। यो एकदम दुःखद कुरा हो। र अब जहाँसम्म केस मुण्डन गर्ने कुरा हो, यसमा दुईवटा कुरा छ। एउटा उहाँले अब राजेश हमालज्यूले जमानामा क्रान्तिकारिता देखाए जस्तै केस मुण्डन नगर्न पनि सक्नुहुन्छ होइन, तर गर्न पनि सक्नुहुन्छ, गर्नु पनि होला।
हो हो
फेरि मेरो आफ्नै अनुभव भन्छु, मैले जीवनमा तिनवटा क्रिया गरेँ, आमा बुवा र मेरो परम पूज्य दाजु।
दाजुको।
मैले पनि अन्तिममा त्यो चिता जलिसकेपछि जब अस्तु बागमती घाटमा सेलाइयो त्यसपछि केस मुण्डन गरेको थिएँ, गौत खाएको थिएँ, हो त्यो बेला हुनसक्छ। अब अहिले अप टु डेट रेकर्ड हामीले हेरेका छैनौँ, अपडेट के छ होइन, सायद मिडियाहरूले उहाँ कोरा बसेको वा नबसेको पनि ल्याउलान्। त्यो केस मुण्डन गर्ने कुरा चाहिँ कोरा बस्ने कि नबस्ने भन्नेसँग पनि सम्बन्धित छ।
ए अँ।
अब फेरि अब यहाँ हङ्गामा हुन्छ हेर्नुहोस्, यसै त जेनजी मोमेन्टपछि हाहाकार गरे, अब उहाँले क्रिया बस्नु भएन भने, किनभने उहाँ अब फेरि वैदिक सनातनी हिन्दू अन्तर्गतै हो, त्यसकारण अब एकदमै यो खास गरी राजावादी धार्मिक मान्छेले यसलाई निकै मसिनो छ केलाइरहेका छन्, हेरिरहेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सर एउटा तपाईँलाई म गर्न चाहन्छु, यो हाम्रो ज्योतिषीहरूको बिचमा एउटा खैला बैला छ। म पनि अलिअलि ज्योतिषशास्त्रमा दखल राख्छु, राख्न चाहिँ। अनि हाम्रो प्रसिद्ध चर्चित ज्योतिषी हुनुहुन्छ सुनिल सिटौला, उहाँले एउटा पोस्ट हाल्नु भएको छ है। उहाँले हालेको पोस्ट म एकचोटि तपाईँलाई स्क्रिनसट राखेको छु, यो मेरो भनाइ होइन, उहाँको भनाइ हो। एकचोटि यो म तपाईँलाई सुनाउन चाहन्छु। उहाँले के लेख्नु भएको रहेछ भने, अब काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहका पिता रामनारायण शाहलाई हार्दिक श्रद्धाञ्जली। मोक्षदा एकादशी भए पनि पञ्चकको बेलामा उहाँ बित्नु भएको रहेछ। सामान्यतया पञ्चकले भेटे पाँचजना तान्छ भन्ने मान्यता छ, त्यसको कर्मकाण्ड गरियो कि गरिएन कुरा के हो? फेरि आर्यघाटको चिता पनि राजा महाराजालाई सजाइएको रहेछ, अलि बढी भयो कि भन्नेहरू भेटिए भन्नुभएको छ। अब अर्को कुरो उहाँले एउटा यो नउठाएको भए हुन्थ्यो शोकको घडीमा, वास्तवमा यो नुनचुक छर्किए जस्तो हुन्थ्यो, यो सत्य नै हो भने पनि बहस पछि हुन्थ्यो। सिंहदरबार वैद्यखानामा अध्यक्ष हुँदा चन्द्रानी घन्टु ग्रन्थको फर्मुला भारतलाई बेचेको आरोप लागेको थियो आदि इत्यादि। यो त डिलीराम खनालले पनि बारम्बार भन्नुहुन्छ। यो अहिले मृत आत्मालाई यस्तो आरोप नलगाउँ होइन, किनभने यो कसैलाई पनि तपाईँको मृत भए लगत्तै अथवा स्वर्गवासी भए लगत्तै जस्तो सुकै मान्छे भए पनि असल कुराको मात्रै सम्झना गर्नुपर्छ। जहाँसम्म यो पञ्चकको कुरामा चाहिँ मैले अलिकति जोड दिएँ, यो धेरैलाई थाहा छैन सर, तपाईँलाई जानकारी हुनुपर्छ। यो पञ्चकको बेला लास पऱ्यो भने एउटा विधि छ, तपाईँहरू कतिको मान्नुहुन्छ, तर यो मान्दा राम्रो। वैदिक सनातनी विधि अनुसार कुशको एउटा लास बनाएर ठ्याक्कै त्यो वैदिक सनातनी विधिमा चाहिँ दाह संस्कार गरिन्छ पहिला, त्यसपछि मात्रै लास जलाउने हुन्छ। त्यो नगरेको मेरो हाम्रो गाउँतिर एउटा, म नाम लिन चाहन्न, एउटा फ्यामिली छ, त्यो फ्यामिलीको 5वटा लास निस्किएको थियो सर।
ए
त्यसै गरी 1 कि 2 वर्षभित्र 5वटा लास निस्क्यो। त्यस्तो नहोस् उहाँको। र हामी चाहन्छौँ कि हामीलाई थाहा छैन, यो पण्डितहरूले भनुन्, त्यो विषयका विज्ञहरूले भनुन् कि त्यहाँ कुशको लास बनाएर वैदिक संस्कार अनुसार दाह संस्कार गरेपछि उहाँको पितालाई दागबत्ती दिइयो कि के गरियो भन्ने चाहिँ हामीले बुझ्न पाऊँ, यसको जानकारी लिन पाऊँ। त्यो नगरेको भए अलिकति मलाई पनि डर लाग्यो होइन, किनभने गाउँमा यो प्र्याक्टिकली पनि देखिया कुरा हो। त्यो भएको हुनाले अलबिदा अलबिदा अलबिदा, अन्तिममा बालेन शाहज्यूको पिताजीको बास स्वर्गमा होस्, यही भन्छु।
ओके, हाम्रो पनि श्रद्धा सुमन छ। र अन्तिममा एउटा प्रश्न जोड्न चाहे, कुलमान घिसिङले धरान पुगेर भनेछन् म एमसिसीको मतियार होइन, अर्थात् म एमसिसीमा मेरो कुनै हात छैन, म त एउटा कर्मचारी लेभलको मान्छे हो, सब गरेको सरकारले हो भन्ने जस्तो कुरा गर्नुभएछ। तपाईँले त एमसिसी होइन एमसिएमा चाहिँ कुलमान घिसिङ थिए भन्ने गर्नुहुन्थ्यो, खास के हो?
होइन, एमसिसीको प्रोजेक्ट नेपालमा कार्यान्वयन गर्ने बोर्डै एमसिए हो त होइन।
त्यो त लुकेको कुरा होइन, छिपेको कुरा होइन। आफ्नो लोकप्रियता घट्ला, पार्टीले आकार नलिएला, देशभक्तहरूले छिछि दूर दूर गर्लान्, हर्क साम्पाङज्यूलाई जवाफ दिनु पर्ला भनेर यो रकमी तर्क गरेको।
होइन, कुलमान घिसिङ एमसिसीमा आबद्ध छन् कि छैन? यो फ्याक्ट कुरा के छ?
एमसिसीको समर्थक हो उहाँ, यसमा किन कुरा चपाएर भन्नु, म त प्रश्न भनिदिन्छु, किनभने एमसिए बोर्डमा बस्ने अनि एमसिसी प्रति मेरो फरक धारणा छ भन्न पाइन्छ। त्यो बेलामा उहाँ किन बस्नुभयो? अर्को कुरो विद्युतीकरण सम्बन्धी एमसिसीको प्रोजेक्ट सम्हाल्नै उहाँ कहाँ जानुभयो? ऊर्जा मन्त्रालयमा। हेर्नुहोस्, कुलमानजीको राजनीति अहिले डेन्जर जोनमा छ, मैले भन्नुपर्छ यो कुरा। किन म भन्छु भने पहिलो कुरो त कुलमानजी आफैमा हर्क साम्पाङजी उहाँ मन परे पनि नपरे पनि रवि लामिछाने जस्तो एउटा फोर्स खडा गरेर राजनीतिक शक्ति निर्माण गरेर फर्स्ट म्यान हुने दम र हिम्मत राख्नुहुन्न। वीर भोग्या वसुन्धरा, जो वीर छ त्यसले संसार जित्ने हो। उहाँ भने डिप्लोमेटिक मान्छे हो। ऊ बालेन शाहले त पार्टी गठन गर्ने हिम्मत देखाउन सकेनन् भने अब बिचरा कुलमानजी त बालेनजीसँग भेट्ने, कुराकानी गर्ने, हर्क साम्पाङज्यूको जो जो विरोधी छन् उनीहरूसँग चोचोमोचो मिलाउने काम उहाँले गरिरहनु भएको छ। हर्क साम्पाङज्यूसँग राजनीतिक स्तरमा उहाँले वार्ता पनि गर्नुभएको छैन। र सबभन्दा महत्त्वपूर्ण कुरो सुशीला कार्कीज्यूको पनि यहाँ अनैतिकता देखिन्छ। उहाँले के भन्नुभएको थियो? कोड अफ कन्डक्ट बनाउनु भएको थियो, हाम्रो राजनीति गर्ने मान्छे पनि चाहिँदैन, चुनाव लड्ने मान्छे पनि चाहिँदैन, स्वतन्त्र छविको मान्छे लिएर म सरकार गठन गर्छु भन्नुभएको थियो। कुलमानजी त अहिले एक हिसाबले त त्यो हिपोक्रेसी पनि हो। उहाँकै पार्टी हो उज्यालो नेपाल भन्ने दुनियाँलाई थाहा छ। त्यसका आन्तरिक बैठकमा जानुहुन्छ, म सुन्दैछु 17 गते त उहाँ त्यो भेलामै जाँदै हुनुहुन्छ घोषणा सभामै।
हो हो
त कुलमानजी तपाईँ भोलि घोषणा सभामा जाँदा यदि तपाईँ हिम्मत र दम छ भने दम र हिम्मत पनि चाहिएन। राजनीतिक मान्छे हो भने तपाईँले 3वटा मन्त्रालयको मोह त्यागेर राजीनामा दिएर राजनीतिक मैदानमा आउनुहोस्। मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति त्याग्नुहोस्। तपाईँ टेक्नोक्राट हो, ब्युरोक्राट हो, तपाईँलाई लागेको होला 3वटा मन्त्रालय यस्ता मालदार छन् जहाँ खरबको बजेट छ, जस्तो कि सडक विभाग लगायतका महत्त्वपूर्ण संरचना होल्ड गर्ने भौतिक पूर्वाधार मन्त्रालय जहाँ खरबको बजेट छ, अनि विद्युत प्राधिकरण जहाँ उहाँ एमडी हुनुहुन्थ्यो हो त्यो लगायतका अन्य खरबौँको बजेट होल्ड गर्ने अर्को ऊर्जा मन्त्रालय छ जहाँ हाइड्रो सम्बन्धी सम्पूर्ण कामहरू हेरिन्छ, अनि अर्को सहरी विकास मन्त्रालयमा पनि खरब नभए पनि अरब बजेट छ। हो बजेटको छेलो खेलो भएको पावर मिनिस्ट्रीमा रहेको हुनाले उहाँलाई चिचीको पनि लोभ भयो, पापाको पनि लोभ भयो, चुनाव पनि लड्ने रे अनि राजनीति पनि गर्ने रे, अनि दलको राजनीति नगर्ने, चुनाव नलड्ने भनिएको सरकारमा पनि बस्ने यो हुन सक्दैन। भोलि तपाईँ यदि राजीनामा दिएर आउनु भएन भने तपाईँको नैतिकता गुम हुन्छ, याद गर्नुहोला। अनि अर्को कुरो चाहिँ के भने Millennium Challenge Corporation Indo Pacific Studies जोडिएकै हो र यो विरुद्ध यो सैन्य रणनीतिको हिस्सा हुनाले अनुदान भए पनि यो स्वीकार्नु हुँदैन भनेर हर्क साम्पाङज्यू शिरमा कफन बाँधेर उत्रिनु हो र तपाईँमाथि सङ्गीन प्रश्नहरू, 100 प्रश्न राख्नु भएको छ। हामी पनि शिरमा कफन बाँधेर निस्किएकै हौँ।
ओके, तपाईँको कुलमान घिसिङ कुन पदमा कुन हैसियतमा थियो त यो एमसिए अथवा एमसिसीमा चाहिँ?
त्यसको यस्तो हुन्थ्यो, त्यो कार्यान्वयनको लागि गठन गरिएको बोर्डको पदेन अध्यक्ष चाहिँ ऊर्जा मन्त्री हुन्थ्यो, उहाँहरू बोर्ड सदस्य हुनुहुन्थ्यो।
ए, बोर्ड सदस्य कतिजना रहन्छन् बोर्ड सदस्यमा?
त्यो मलाई लाग्छ म्याक्सिमम् 5जना होलान्, 5जना होलान् ऊर्जा क्षेत्रकै मान्छेहरू, सामरिक महत्त्वका निकायहरू होल्ड गर्ने मान्छे थिए।
ए, 5जना।
र अब कुलमानजीको विषयमा मलाई यति भन्नु छ कि उहाँको इच्छा के रहेछ भने रवि लामिछानेको पार्टीको कार्यवाहक सभापति भएर आफूलाई प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरियोस् भन्ने उहाँको चाहना त अब डिपी अर्यालहरूले तुवाइदिइहाले, उहाँ रणबुल्ल हुनुभएको छ। अब त्यो ठाउँ धरान जहाँ हर्क साम्पाङज्यूको लागि मानव सागर उत्रिएको छ, त्यहाँ गएर 300-400 मान्छेको बिचमा
होइन, हर्क साम्पाङले दमक गरेर खोल्नु पनि कुरा थाहा पाउनुभयो?
थाहा पाएँ।
कुलमान र हर्कमा के कुरा भएको रहेछ भन्दाखेरि एकजनाले पार्टी चलाउने, एकजना सरकारमा जाने, आन्तरिक मौखिक सहमति भएको रहेछ। अब तर उहाँ कुलमानजी चाहिँ आत्तालिएर सरकारमा जानुभएको रहेछ।
त मैले यो कुरा भनेकै थिएँ, त्यो पोलिटिकल विश्वासघात हो, राजनीतिक रूपमा कृतज्ञता हो। उहाँले चिसो व्यवहार देखाउनु भयो, त्यही कारण उहाँ नेता बन्न सक्नुहुन्न। फेरि सुशासनको मामिलामा
त्यही त, त्यति बेला चाहिँ भन्नुभएछ म सरकारमा जान्न, सरकारमा गयो भने भएको लोकप्रियता पनि सकिन्छ, अब म त्यसै कारण म पार्टी चलाउँछु, तपाईँ सरकारमा जानुहोस् भन्ने कुरो गर्नुभएको रहेछ त कुलमानजीले हर्कजीलाई। आन्तरिक सहमति भयो दुईजनाको, भरे तपाईँको उहाँ सरकारतिर कुद्नुभयो।
ठिक उल्टो भयो, अझ गए सँगै सरकारमा जाउँ पनि भने रहेछ। अब यस्तो हो, कुलमानजीको फरक छ। भोलि त्यस्तै पऱ्यो भने माओवादीको लहर देखेर रामेछापबाट काठमाडौँ वा रामेछापबाट माओवादीसँग सहकार्य गरेर पो माओवादी नभनौँ प्रचण्ड समूहसँग सहकार्य गरेर चुनाव उठ्दिन पनि बेर लाउनुहुन्न। किनभने मैले बुझेसम्म उहाँ अहिले पनि सिङ्गल चुनाव लड्ने होइन कि तालमेल गर्ने पक्षमा हुनुहुन्छ। त्यो उहाँको अनुसार स्वाभाविक हो, किनभने सिङ्गल म लड्न सक्छु र म आफूलाई श्रेष्ठ साबित गर्न सक्छु भन्ने दम, हिम्मत र उत्साह कि त जेलमा परेका रवि लामिछानेसँग थियो होला हिजो, कि हर्क साम्पाङज्यूसँग छ। हर्क साम्पाङज्यूले त चुनावलाई एकदम welcome गर्नुभएको छ। अब कुलमानजी भनेको चाहिँ यो कस्तो भयो भने स्याटेलाइट स्टेट भन्छ क्या सर, यो भू उपग्रह जस्तो के, सौर्यमण्डलको वरिपरि घुम्ने एउटा सानो क्षुद्र ग्रह त नभनौँ, सानो ग्रह जस्तो देखिनु भएको छ। उहाँबाट राजनीतिक पार लाग्दैन, किन पनि लाग्दैन भने उहाँले अब राजनीतिक नै नबुझेको एकजना राजावादी रुझानको पूर्व ऊर्जा सचिव, जसलाई उहाँ नमस्कार सचिवज्यू भनेर जम्ला हात जोड्नुहुन्थ्यो, उहाँलाई ल्याएर पार्टी बुझाउनु भयो, उहाँको नाउँमा पार्टीको लाल पूर्जा बनाइदिनु भयो, उहाँलाई पार्टी अध्यक्ष घोषणा गरिदिनु भयो। तारा जोशी जस्तो राजनीतिक मान्छे प्रदेश अध्यक्ष होइन, के अरे प्रदेशको सांसद, त्यस्तो मान्छेलाई अहिले तत्कालको लागि पार्टी सञ्चालनमा जिम्मेवारी दिएको भए हुन्थ्यो, त्यो पनि ट्रस्ट गर्नु भएन। हर्क साम्पाङज्यूसँग उहाँले समझदारी तोड्नु वा सहकार्य नगर्नु उहाँको लागि ड्रब्याक हो। र अब त्यसमा लागे बापत हाम्रो सुनिता थेगिमको पिता डकेन्द्र थेगिम कति पछुताउनु भएको छ, आफूले आफूलाई माफ गर्न सक्नु भएको छैन, देखिहाल्नुभयो।
हस् हस्, thank you sir.
धेरै धेरै धन्यवाद। र डकेन्द्र थेगिम बरु हर्क साम्पाङज्यूसँग जुगलबन्दी गर्न सहकार्य गर्न आए हुन्छ। धन्यवाद।